बगानमा पसिना बगाइरहेको हुन्छ र एउटा ठुलो आशा बोकेको हुन्छ उनीहरूले कि बोनस पाइन्छ वर्षमा एक खेप भनेर। अब तर यो बोनस लिएर पहाडमा विशेष गरेर जहिले पनि मालिक पक्षले एउटा न एउटा केही न केही झमेला निकालिरहेको हुन्छ है। कहिले अब नोक्सानी भयो, कहिले काम गरेर किसिम किसिमको बहानाहरू गरिरहन्छ। तर तापनि अब 4-5 चोटिको यो बोनस मिटिङ दार्जिलिङमै भयो, अन्तमा कलकत्तामा सरकार पक्षबाट मिटिङ बोलाइयो हिजो है। मान्छेले अब मजदुरहरूले एउटा ठुलो आशा राखेको थियो कि सरकारले बोलाएको मिटिङ निश्चित रूपमा नै सफल हुन्छ भन्ने, तर अन्तमा गएर त्यो पनि सफलता भएन। अहिले अब 16-17 तारिक फेरि मिटिङ बसेर यो फैसला हुन्छ भन्छ। अब यो ठुलो चाडमा यदि अब बोनस हुँदैन भने त्यो चाड तुरेर बोनस पाएको फाइदा के हुन्छ? अब अहिले देखिँदैछ बजार अत्यन्तै बिक्रीबट्टा नभएर सुनसान अवस्थामा छ, मान्छेको गोजीमा पैसै छैन। हामीले सोचेको थियौँ कि सरकार निश्चित रूपमा नै मजदुरको पक्षमा हुन्छ भनेर, तर सरकारले पनि मजदुरको पक्ष नलिएर मालिकको पक्ष लिएको जस्तो भान हुँदैछ। कारण सरकारले नै यति प्रतिशत बोनस थाप्दै गर, भोलि गएर मिलाउँछु भनेर भन्दैछ। अब यो जुन तरिकाले जनतालाई लट्याउने, मजदुरलाई अन्धकारमा राख्ने काम गर्दैछ, त्यसले गर्दा हामी सतर्क गराउन चाहन्छौँ मजदुरहरूलाई। अब अहिले सरकारको अर्थात् म्यानेजमेन्ट भनौँ, मालिक भनौँ, उनीहरूको चतुराईमा भुलिएर अब यो यति थाप भनेर थाप्यौँ भने कहिले पनि बोनस लिएर सरकारले सही तरिकाले निर्णय गर्दैन। त्यसले गर्दा मजदुरहरू सतर्क हुनुपर्छ। अब यसै चाड मुखमा छ, अब यो आइसकेको चाडमा अहिले पनि यदि हुँदैन भने कहिले चाहिँ हुने हो है। र यसले गर्दाखेरि हामी सबैलाई अनुरोध गर्छौँ, युनियनका नेतृत्वहरू, मजदुरहरू है, उनीहरूले पनि यो लिएर अडिग बस्नुपर्छ, बोनस माग अनुसार पाउनुपर्छ। अहिले सबै युनियनको एकमत छ कि 20% बोनस हुनुपर्छ भनेर। र यदि अब दसैँ पछाडि बोनस गर्छ भने 20% होइन, त्योभन्दा बढ्ती बोनस दिनुपर्छ है, हाम्रो माग त्यो छ। अब हामी देख्छौँ म्यानेजमेन्ट मालिकले बगानमा चाहिँ मजदुरको पक्षमा के कुरामा चाहिँ खर्च गर्दैछ। कानुन हिसाबले यदि हेर्नु हो भने लेबर एक्ट भनिन्छ, श्रम कानुन अनुसार बगानमा हस्पिटल हुनुपर्छ, बगानमा घर बनिनुपर्छ, बिग्रिन्छ भने त्यसलाई रेनोभेट गर्नुपर्छ, नयाँ तरिकाले बनाउनुपर्छ, बाटोघाटो बनाउनुपर्छ, स्कुल हुनुपर्छ श्रम कानुन अनुसार। तर यी सबै इभन यहाँसम्म पनि धेरै बगानहरूले हस्पिटलमा भर्ती भएको, दबाई पानी खर्च भएको त्योसम्म पनि दिँदैनन्। ग्रेच्युटी, पिएफ भन्ने धेरै बगानले बुझाएको पनि छैन, पाउँदैन पनि। रिटायर भइसकेर वर्ष दिन बितिसक्छ तर उसको बदलीमा काम पाउँदैन। अब म्यानेजमेन्टले चाहिँ मजदुरको पक्षमा केमा चाहिँ खर्च गर्दैछ र नोक्सानीको कुरा गर्छ। नोक्सानी यदि हुन्छ भने मालिकहरूले एक पछाडि अर्को बगान चाहिँ कसरी किन्दैछ त नोक्सान भएको, नोक्सान हुने बगान, त्यसो भने किन चाहिँ मालिकले फेरि अर्को नयाँ बगान किन्छ। यो अचम्मको एउटा ऊ छ। नोक्सान त यसकारण हुँदैछ, दुई तीनवटा कारणहरू छ नोक्सानी भएकोमा। हामी चाहिँ भन्छौँ मजदुरको त्यहाँ केही पनि कुनै पनि अवस्थामा मजदुरले बगानलाई नोक्सानी गर्ने काम गर्दैन। उनीहरूले जुन समयमा घन्टी लाग्छ बिहानको, त्यो समयदेखि बेलुकीको घन्टीसम्म उनीहरू पत्ती टिपिरहेको, चाहे त्यो घाम लागोस्, चाहे पानी परोस्, हावा बतास आओस्, कसरी हुन्छ मालिक पक्षलाई फाइदै गर्ने काम गर्छ। तर मालिकले चाहिँ भन्छ नोक्सानी भयो। नोक्सानी भएको थुप्रै कारणहरू छन्। तीमध्येमा दार्जिलिङको चिया आज विश्व प्रसिद्ध चिया, दार्जिलिङको चियामा मिसावट छ। अन्य जग्गाको, नेपालको है, उता साउथतिरको, आसामतिरको चिया मिक्स गरेर त्यसलाई बिक्री गर्ने काम गर्छ। त्यसले गर्दाखेरि त्यसको जुन भ्यालु, दार्जिलिङको अरिजिनल चियाको जुन भ्यालु छ त्यसको न्यूनतम रोज पाउनु सक्छ। यो कसको गल्ती हो, कहाँबाट चाहिँ यो चोरी हुँदैछ, त्यो मालिकले त्यो हेर्नुपर्ने हो एउटा कुरा। अर्को नोक्सानी भएको कुरा, मूल कुरा के छ भने हामीले बारम्बार माग गर्दै आएको हो कि अक्सन जुन चियाको लिलामी हुन्छ, त्यो चियाको लिलामी दार्जिलिङ पहाडमै हुनुपर्छ। किनभने यहाँनिर उत्पादन हुन्छ भने यहीँनिर लिलामी पनि हुन्छ। त्यसले गर्दाखेरि असली यसको मूल्य कति छ, यसको भ्यालु कति हो, त्यो चाहिँ यहाँको मजदुरले बुझ्थ्यो र थाहा हुन्थ्यो त्यहाँ नोक्सानी हुन्छ कि अर्थात् त्यहाँनिर नाफा हुन्छ भन्ने कुरा। लिलामी केन्द्र कलकत्तामा राख्छ, जहाँ चियाको उत्पादन हुँदैन, जहाँ चिया बारेमा धेरै विशेषज्ञहरू बाहिरबाट आएर उनीहरूले हेर्छ। दार्जिलिङमै भयो भने सबैलाई थाहा हुन्थ्यो नोक्सानी हुन्छ भने, त्यसो भने नाफा पनि हुन्छ। यो नाफा भएको कुरा चाहिँ मालिकले राख्दैन, नोक्सानी भएको कुराहरू मात्रै राख्छ है। र यो कतिवटा कारणहरू छन्, प्रमुख कारणहरू। यसैले गर्दाखेरि चियामा, दार्जिलिङको चिया अहिले मूल्यविहीन भयो भनेर मालिकले भन्छ। यसलाई रोकथाम गर्नुपर्छ। अब अर्को कुरा, सरकार भनेको उनीहरूले भोट माग्दाखेरि 80% जति नै चियाबारीमा आश्रित मजदुरहरू छ। भोट माग्नु जाँदाखेरि उनीहरूले दुनियाँ सपनाहरू देखाउँछ, तर जब मजदुरलाई अप्ठ्यारो पर्छ, जब मजदुरलाई चाहिने समय हुन्छ, त्यो समयमा चाहिँ सरकार मालिक पक्षमा जान्छ। यसैले गर्दाखेरि हाम्रो माग चाहिँ के छ भने अहिले दार्जिलिङ पहाडभरि नै टुरिस्ट फेस्टिभल हुँदैछ, लाखौँ करोडौँ रुपियाँ खर्च हुँदैछ त्यसमा। अब यो टुरिस्ट फेस्टिभल गर्ने अर्थ के हो? जुन मजदुर पहाडमा होस् चाहे तराई डुवर्स, बेसी भाग जनसङ्ख्या चियाबारीमा छ भने यो फेस्टिभल कसको निम्ति हो? टुरिस्टको निम्ति मात्रै हो कि यहाँको जनताले केही पाओस् भनेर हो? यो लाखौँ करोडौँ रुपियाँ खर्च गरेर टुरिस्ट फेस्टिभल गर्नु सक्छ भने सरकारले किन मजदुरलाई बोनस दिनु सक्दैन? र हाम्रो माग छ सरकारले, यहाँको स्थानीय निकायले यो बोनस मजदुरलाई दिनुपर्छ है। किन उनीहरूले जहिले पनि मजदुरलाई धोकामा राख्ने काम गर्छ। विगत चुनावमा पनि यहाँ स्वयं मुख्यमन्त्री आएर 105 दिनको जुन विगत 17 सालमा आन्दोलन भएको थियो, त्यो आन्दोलनमा चियाबारी बन्द भएको थियो, सबै नै ठप थियो। त्यो सबै ठप मध्येमा सबैले 105 दिनको त्यो भरपाई पाए, टिचरहरूले त्यसको तलब पाए, कर्मचारीले त्यसको भरपाई पाए, सबैले पाए। तर चियाबारीले के पाए? उनीहरूले भनेको थियो चुनावको समयमा हामी यो भरपाई गर्छौँ, चाँडोभन्दा चाँडो। के भयो, चुनाव भएको 3 महिना बितेर गइसक्यो, तर आजसम्म पनि त्यसको कुराकानी छैन। न्यूनतम रोजको कुरा 2014 सालमा नै ग्याजेट नोटिफिकेसन भएको, 19 साल लागिसक्यो, तर त्यो न्यूनतम रोज पनि अहिले भएको छैन। मजदुर केवल भोट हाल्ने मेसिनेरी मात्रै हो र मजदुरले अब बुझ्नुपर्छ कि कुन चाहिँ सरकार, कुन चाहिँ नेताले हाम्रो पक्षमा काम गर्छ, त्यसलाई बुझेर नै जनता सचेत रहनुपर्छ। अब सबै युनियन अहिले एउटा जग्गामा आएको छ। यो जुन एकता छ यसलाई कायम राख्नुपर्छ। भोलिको कुनै पनि आन्दोलन यदि हुन्छ भने सबैले सहयोग गर्नुपर्छ। त्यसमा व्यवसायहरू विशेष बजारमा, दार्जिलिङ होस् कुनै पनि सानो हाट बजारदेखि लिएर ठुल्ठुलो बजारहरू पनि बोनस नहुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा अहिले अनुभव गर्दैछ। त्यसले गर्दा यो मजदुरहरूको जुन आन्दोलन हुन्छ भने त्यो आन्दोलनलाई जुनै पनि हिसाबले उनीहरूले सहयोग गर्नुपर्छ, सहायता गर्नुपर्छ। त्यसो हो भने उनीहरूको पनि व्यवसाय, अब बोनस यदि भयो भने यहाँ करोडौँ रुपियाँको बिजनेस हुन्छ। त्यो बिजनेस कहाँनिर जान्छ विशेष भनेपछि हाट बजारमै जान्छ। यहाँकै व्यवसायीको एउटा मुनाफा गर्ने समय हुन्छ। त्यो बोनस नहुँदाखेरि आज करोडौँ रुपियाँ डुब्दैछ आज व्यवसायीहरू पनि। यसले गर्दाखेरि योदेखि पनि अहिले सबैजना सचेत हुनुपर्छ। मजदुर बाँच्यो भने है, मजदुरले पायो भने त्यसको निश्चित रूपमा फाइदा व्यवसायीहरूलाई, प्रत्येक जनगणलाई हुन्छ। र यसैले हामी चाहन्छौँ भोलिको दिन कुनै पनि आन्दोलन यदि सही अर्थको आन्दोलन हुन्छ भने सबै युनियन एउटा जग्गा आएर यो आन्दोलनलाई पर पुर्याउनुपर्छ, अर्थात् यसलाई हासिल गर्नुपर्छ। र अहिले म्यानेजमेन्टले थुप्रै बगानहरूतिर कुरा गर्नु थालेको सुन्दैछौँ, यति थापिराख, यो थाप्यो भने तिमीहरूले भोलि यसको सहुलियत पाउँछौ भनेर। अब मजदुरलाई पनि अलिकति पैसा पाउँदा कमसेकम उसको खाँचो टार्ने एउटा मौका पाउँछ भनेर उसले त्यति थाप्दै गरौँ भन्ने हुनसक्छ। र यसले गर्दा यसमा चाहिँ मजदुर वर्ग सतर्क रहनुपर्छ। यसरी नै भुलाएर है हामीलाई दिनुपर्ने, हामीले पाउनुपर्ने त्यो त हक हो, हाम्रो बोनस पाउने हक हो, तर यसलाई यसरी नै लट्टाएर, यसरी आँखामा धुलो हालेर है हाम्रो पाउने अधिकारलाई वञ्चित गराउने प्रयास अर्थात् यो चतुराई जुन देखाउँछ, योदेखि सतर्क भएर हामी सबै चाडबाड बरु खोले भाँडो खाएर नै त्यसलाई टारौँला, तर पाउने जुन अधिकार छ त्योदेखि वञ्चित बनाउने प्रयासमा हामी त्यसमा जाकिनु हुँदैन, त्योदेखि सतर्क रहनुपर्छ। सधैँभरिको निम्ति एउटा उदाहरणको हिसाबले मार्गरेट सोपको घटना 1955 सालको मार्गरेट सोपको घटनाले प्रमाण गरेको छ कि मजदुरहरू एउटा जग्गामा आयो भने कठिनभन्दा कठिन सङ्घर्ष पनि हामी लड्नु सक्छौँ, हामी हासिल गर्नु सक्छौँ। विश्वको इतिहासले पनि त्यही बताउँछ, मजदुरहरू एउटा जग्गामा आयो भने कुनै पनि कठिन कसैले पनि त्यसलाई रोक्नु सक्दैन, कुनै तागत छैन संसारमा। यसैले हामी भन्छौँ सम्पूर्ण युनियन, सम्पूर्ण मजदुरहरू रङ भेद है, पार्टी, धर्म सबै छोडेर एउटा जग्गामा आएर यो सङ्घर्षलाई फत्ते गर्नुपर्छ है। यो मजदुरको जुन माग छ, यो अधिकारको जुन कुरा छ, यसलाई हासिल गर्नुपर्छ भनेर हामी सबैसित अपिल गर्छौँ र हामी आशा गर्छौँ मजदुरहरू सबैले यो कुरालाई बुझेर आगामी सङ्ग्राममा सामेल हुनुहुन्छ भन्ने हामी अपेक्षा राख्दछौँ।